काम हुन्छ। सकेसम्म सबैजनाले दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुहोला। मेरो श्रीमानको ज्यान बचाइदिनु होला। आमा भने नि बाउ भने नि उही थियो मेरो माइती बाउलो, मेरो कोही पनि थिएन, उहाँ मात्रै हुनुहुन्थ्यो मेरो। अब के गर्ने होला? अब दुईटा बच्चा छ, दुईटा बच्चाको नि बिजोग भयो, वास्तै गर्दैन माइतबाट पनि। आफ्नो भनेको उही मात्रै थियो। बाउ हुनुहुन्थ्यो, बाउले माया गर्नुहुन्थ्यो, बाउ अहिले बितेर जानुभयो। आमा भने नि बाउ भने नि उहाँ मात्रै हुनुहुन्थ्यो मेरो।
अब आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति सहरमा कमाउन आएको आफ्नो श्रीमानको अहिले यो अवस्था देख्दै गर्दाखेरि परिवारमा कस्तो असर परेको छ हैन, बुवा आमाले के भन्नुहुन्छ?
कसो गर्ने अब हस्पिटलमा नि पैसा चाहियो चाहियो भनेर मागेको मागे गर्नुहुन्छ। अब
अहिले कुन अस्पतालमा हुनुहुन्छ उहाँ चाहिँ?
इन्टरनेसनल हस्पिटल भक्तपुर।
कहाँ हो त्यो भने? भक्तपुरमा।
हजुर,
अब यति बेला धेरैजनाले तपाईँको कुराकानी सुनिराख्नु भएको छ, पक्कै पनि पीडा छ हैन, कमाउनको निम्ति सहर आएको छोरो श्रीमान हैन, एउटा कोही बच्चाको बुवा यो अवस्थामा पुग्नु पक्कै पनि विडम्बनाको विषय हो। अब यति बेला धेरैजनाले हेरिराख्नु भएको छ, उहाँहरूमध्ये नै धेरैजनाले तपाईँहरूलाई सहायता पनि गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ त उहाँहरूलाई यति बेला तपाईँको श्रीमानको बारेमा हैन, सरकारवाला निकायहरूलाई पनि के भन्नुहुन्छ यो समय?
उहाँहरूलाई सहयोग गरिदिनु धेरै पुण्यको काम हुन्छ। सकेसम्म सबैजनाले दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुहोला। मेरो श्रीमानको ज्यान बचाइदिनु होला सकेसम्म।
उपचारको निम्ति धेरैजनाले सहायता गरोस्, हाम्रो पनि कामना छ। आमा के भन्नुहुन्छ यति बेला धेरैजनाले तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ, छोरालाई बचाउनको निम्ति कसरी अपिल गर्नुहुन्छ यति बेला हेरिराख्नु भएको आम दर्शकहरूलाई?
म यही भन्न चाहन्छु, मेरो छोरालाई उपचार होस्। अब दुई दिन तिन दिनमा निकाल्नुपर्छ भनेको छ। मेरो पैसाको हुनाले म छोरालाई निकाल्नु सक्दिनँ। अब 3 दिन 4 दिनभित्र यो साथीभाइ दिदीबहिनी आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गरिदिनु, हस्पिटल लगाएर मेरो छोरो निकालिदिनु विषय भएपछि त्यही भन्न चाहन्छु सर।
त्यही हो।
हजुर।
एकजना पीडित हुनुहुन्छ। उहाँ चाहिँ कसरी पीडित भयो भन्दाखेरि कुनै अज्ञात समूह अथवा अज्ञात युवतीहरूले चाहिँ उहाँलाई चाकु प्रहार गरेर घाइते बनायो। खासमा कुरा के हो, कसरी यो घटना घट्न पुग्यो भन्ने विषयमा रहेर आज हामी उहाँसँग कुरा गर्नेछौँ। भाइ स्वागत छ।
नमस्ते।
खास अज्ञात समूहद्वारा चाहिँ चाकु प्रहार गरियो होइन, खासमा के भएको थियो त्यो दिन विस्तृत रूपमा बताइदिनुहोस् न।
त्यो दिन हामी खाना खाएर सुतिसकेको थियो। उनीहरू केटीहरू दुईजना चाहिँ चोकदेखि नै झगडा गर्दै आउनु भएको रहेछ। ऊ मेरो माथि दाइले भन्नुभएको अनुसारले चाहिँ मातेको अनुसारमा अब गोटीसोटी खाने त्यो नसाको तालमा आएको रहेछ। चोकदेखि नै झगडा गर्दै आउनु भएको रहेछ उहाँहरू।
भनेपछि बेलुकाको कुरा भयो होइन, कति बजेतिर?
9:30 9:45 बजेतिरको कुरा होला लगभग। 9:45 बजीतिर खाना खाएर सुतिसकेको थियो हामी चाहिँ। अनि गेट बाहिरतिर हल्ला भइरहेको थियो। गेटदेखि अलिक तलपट्टि एउटा पुल थियो, त्यहाँनिर झगडा भएको रहेछ त्यो केटीहरूको दुईजना केटाहरूसँग। अनि त्यो केटाहरूसँग झगडा हुँदाखेरि त्यो केटाहरू चाहिँ त्यो केटीहरूसँग हतियार छ भन्ने थाहा भयो होला सायद। त्यो हतियार देखेर दुईजना केटाहरू भागेछ त्यहाँबाट। त्यो केटीहरूले सोच्यो होला यो कम्पनीभित्र छिर्यो, यो कम्पनीकै केटाहरू हो भन्ने।
भनेपछि तपाईँ चाहिँ त्यो कम्पनीमा काम गर्नुहुन्थ्यो होइन?
हजुर, म कम्पनीमै गाडी चलाउने हो।
के कम्पनी हो तपाईँ?
पानी कम्पनी हो, पानी।
ए पानी कम्पनी।
हजुर, पानी।
भनेपछि तपाईँ के ड्राइभर हो?
हजुर, ड्राइभर हो। हामी नै हामी बोतलको पानी केस बोकेर हिँड्ने।
ट्याङ्कर ड्राइभर? ए
हजुर, मिनी वाटर बेच्न हिँड्थ्यौँ हामी।
ए
तिनैजना ड्राइभर हो हुन चाहिँ। अब
को को हुनुहुन्छ त्यसमा चाहिँ?
त्यसमा दाइ मेरो माइलो दाइ हो एउटा अनि त्यहीँ कम्पनीमै काम गर्ने। ऊ चाहिँ एक महिना मात्रै भएको थियो लगभग काम गर्न आएको। उनीहरू नि खाजा खाएर आउनु भएको रहेछ माथिबाट। लगभग 8:30 9 बजीतिर कोठामा आइपुग्नु भएको थियो। हामी चाहिँ खाना खाएर सुतिसकेको थियौँ म चाहिँ। अनि त्यो हल्ला गरेर त्यहाँनिर गेट ढकढकाउने बेला दाइ गेट खोल्न जानुभएको रहेछ।
तपाईँको दाइ
हजुर, मेरो माइलो दाइ गेट खोल्न जानुभएको क्रममा चाहिँ त्यो बोल्नै पाउनु भएन क्या। गेट खोल्ने बित्तिकै अब सिधै चक्कु प्रहार भएछ। अब हान्ने बित्तिकै अब पेटको आन्द्रा सान्द्रा सबै खराब भएपछि दाइ बिहोस भएर ढल्नु भयो त्यहाँनिर।
भने एकचोटि मात्र होइन, बार बार धेरैचोटि चाहिँ चक्कु प्रहार भयो होइन?
बार बार मलाई चाहिँ एकचोटि मात्रै भयो, म लास्टमा गएँ। मेरो दाइलाई चाहिँ सुरुमा एक्लै पाएर दाइलाई चाहिँ धेरै गम्भीर नै बनाएको रहेछ। अब जस मैले नि हेर्ने कन्डिसनै थिएन त्यहाँनिर, अब दाइको त्यस्तो अवस्था थियो। अब त्यहाँनिर हस्पिटल लानलाई पनि कोही हुनुहुन्न थियो क्या, सबैजना सुतिसक्नु भएको थियो। त्यो पनि गाह्रै भयो नि। तल दाइहरू चाहिँ कम्पनीदेखि तल रुममा बस्नुहुन्छ, अनि दाइहरूलाई
चिच्याउनु भयो होला नि त होइन?
चिच्याउन खासै चिच्याएन, उतापट्टि म्यानेजर दाइहरू बस्नुहुन्थ्यो अलिक पर। अनि दाइहरूलाई बोलाएँ, दाइहरू आउनुभयो। दाइहरू पनि अब खानासाना खाएर सुतिसक्नु भएको रहेछ, खासै दाइहरूले पनि थाहा पाउनु भएन। कम्पनीमा त्यो केटीहरू चाहिँ पहिला आएर लुगासुगा खोल्ने फाल्ने त्यस्तो त्यस्तो गरेको रहेछ। अनि दाइलाई हानेर अनि
ए जस्तै तपाईँ त्यहाँ पुग्नुभयो होइन, त्यहाँ पुग्ने बेलामा चाहिँ तपाईँको दाइलाई त हानिसकेको अवस्था छ, तपाईँले ती केटीहरूको भनौँ न ती युवतीहरूको अनुहार देख्यो?
अनुहार त देख्यो तर खासै याद भएन उनीहरूलाई।
के अँध्यारो थियो गेटमा?
अँध्यारो थियो त्यहाँनिर। अब गाडीहरू कम्पनीभित्र गाडीहरू टन्नै राख्ने गरेको थियो। गाडीहरू राख्दाखेरि त्यो लाइटहरू छेकिएको थियो कि, अब अलि अँध्यारै थियो त्यो गेटनिर त, गेटनिर खासै लाइट जाँदैन, लाइटको पावर पुग्दैन त्यहाँनिर खासै। अब अनुहार त याद गरिएन।
तपाईँहरूसँग जस्तो त्यो केटीहरूको कुनै दुश्मनी अथवा तपाईँहरूले कुनै पनि बाटोमा हिँड्दाखेरि जिस्क्याउने यस्तो त कहिले गर्नुभएको थिएन?
नै हामी त्यस्तो गरेर हिँड्ने खालको पनि थिएनौँ। हामी अब आफ्नो काम के हो त्यही गर्ने। उनीहरूलाई देखेकै फर्स्ट टाइम हो। उनीहरूको आमा बाउ चाहिँ माथि बस्ने रहेछ। उनीहरूले सुरुमा त भन्दै थियो, म सुतिरहे पनि सुन्न चाहिँ सुनिरहेको थियो, रोडमै हल्ला गरेको, दाइ हामी यहीँ माथिको हो, हामी यहीँको बासिन्दा हो, हामीले सबैलाई चिनेको छ भन्यो। अनि उसँग एउटा केटा पनि थियो, त्यो युवतीहरूसँग एउटा केटा पनि थियो। त्यो केटालाई मैले दाइलाई हानिसकेपछि किन यस्तो गरिनु भएको दाइ, यस्तो नगर्नु, मेरो दाइलाई यस्तो भइसकेको रहेछ, के गर्नु खोज्नु भएको भनेर म जाने बेलामा हामी दुईजना गयौँ, सँगै दुईजना गयौँ, अर्को ड्राइभर र म। उसको यतातिर हाततिर हान्थ्यो, मलाई चाहिँ सिधै जाने बित्तिकै त्यो रड जस्तो थियो होला सायद, त्यो तिखो खालको थियो, त्यसले हान्ने बित्तिकै चक्कर लागेको जस्तो भयो। अब भित्रै पुग्यो नि त त्यो रड त।
कहाँ कहाँ लागेको छ तपाईँको देखाउनु मिल्छ?
त्यो चाहिँ हामी पेटमा हो खासै।
ए नाइटोमा पनि लागेको छ।
हजुर
तपाईँले चाहिँ अझ धेरै सामान्य रूपमा भनौँ होइन।
हजुर, मलाई चाहिँ सामान्य नै भयो। दुईजनालाई चाहिँ अलिक गाह्रो भयो। एउटाको चाहिँ हातबाट छेडेर यताबाट निस्किएको थियो, मासुको चोक्टा सोक्टा थिएन। दुईजनालाई चाहिँ अलिक गाह्रै भएको थियो, तर म चाहिँ त्यति साह्रो कमजोर भएको थिएन। दाइहरूलाई
अब जस्तै अहिले ती युवतीहरू चाहिँ के पक्राउ परेको अवस्था छ कि के?
पक्राउ परेको छ दुईजना चाहिँ त्यही रात, त्यही दिनको राति नै पक्राउ भयो। त्यहाँ कम्पनीमा हानेर उहाँ सूर्यविनायक आइपुगिसकेको रहेछ माथि पाण्डु बजार भन्ने ठाउँमा भागेर। त्यहाँनिर आएपछि प्रहरीहरूले समात्नु भएछ। अनि एउटा
त्यहाँ चाहिँ जस्तै तपाईँ त्यो घटना घट्यो होइन, त्यो घटना घटिसकेपछि त्यहाँ तपाईँले फर्स्ट रिस्पोन्ड भन्छ नि, पहिला चाहिँ कसले जस्तै प्रहरीलाई खबर गर्नेदेखि लिएर एम्बुलेन्सलाई हस्पिटलसम्म पुर्याउनेदेखि लिएर त्यो काम चाहिँ कसले गर्नुभयो?
त्यो काम मैले चाहिँ अब पुलिस सुलिसलाई भन्दा पनि मैले चाहिँ अब दाइको अवस्था त्यस्तो देखिसकेपछि हस्पिटल चाहिँ लानुपर्छ पहिला भनेर तल दाइहरूलाई फोन गरेँ। दाइहरूलाई फोन गरेर बोलाएपछि अनि लास्टमा चाहिँ प्रहरीलाई फोन गर्नुभएछ। हामी चाहिँ हजुर उहाँ दाइहरूले नै गर्नुभयो।
उहाँ दाइहरूले नै गर्नुभयो। कतिजना थियो नि ती युवतीहरू?
युवती दुईजना थिए, युवा एउटा थियो, तिनजना थिए हजुर, दुई तिनजना थिए।
ए भनेपछि तिनजना थिए, एकजना केटा दुईजना केटीहरू।
तिनजनामा केटाले चाहिँ खासै हात हालेन कि क्या हो, दुईजना केटीसँग चाहिँ हतियारै रहेछ।
कस्तो थियो हतियार चाहिँ खास
हतियार रातिमा खासै यादै भएन त्यो हतियारतिर।
याद भएन है?
हजुर हतियारतिर ध्यानै गएन। अब त्यो दाईको त्यो खुन बग्या देखेर, त्यो आन्द्रा निस्किया देखेर अब अन्त सोचै गएन। हजुर सपना
अनि त्यो प्रहरीले उहाँहरूले चाहिँ जस्तै त्यहाँ प्रहरी आइसकेपछि उहाँहरूलाई पक्राउ गरियो होइन, पक्राउ पनि यता सूर्यविनायक कहाँ भन्नुभयो, त्यता पक्राउ परेको अवस्था रहेछ। यिनलाई चाहिँ कसरी पक्राउ गर्यो?
पक्राउ त्यो विषयमा त खासै थाहा भएन सर। अब हस्पिटलमा थियौँ हामी त, जस प्रहरी आउनुभन्दा अगाडि नै हामी हस्पिटल पुगिसकेका थियौँ। अब तिन चारवटा हस्पिटल डुलायो, तिन चारवटा हस्पिटलले नलिएपछि अब लास्टमा त्यहाँ लियो, लिएर पनि अब तपाईँको यो कौशलटार यो इन्टरनेसनल हस्पिटलमा लगेर राख्यो हो।
ए कुन हस्पिटल पुर्याउनु भयो? त्यहाँ लिएन तपाईँहरूले?
त्यहाँ चाहिँ लियो, अरूमा चाहिँ लिएन।
ए अरूमा लिएन।
सुरुमा जगते लग्यो, जगतेको हस्पिटल नयाँ खुलिएको हस्पिटल नाम चाहिँ थाहा भएन, त्यहाँ लग्यो। त्यहाँबाट यता काठमाडौँको दुईवटा हस्पिटलमा पनि डुलाउनु भयो। धेरै ढिला भइसकेको थियो कि दाइको अब शरीरमा रगत भन्ने एउटा पनि बाँकी नबसेको त्यस्तो अवस्थामा थियो दाइ। अब अपरेसन गर्नलाई साइन गर्नुपर्छ, अब एउटा मान्छे बस्नुपर्छ भन्नुभयो। अनि दिदी आउनुभएछ त्यही बेलुका राति नै दिदी आएर साइन साइन गर्नुभयो। अब तपाईँको बिरामी बाँच्ने चान्स छैन, 15%देखि 20% मात्रै छ, अपरेसन गरेर हेरौँ भनेर अपरेसन गर्न लग्नुभयो। अपरेसन गरिसकेपछि पनि डक्टरले चाहिँ, अब हामी त सँगै थियौँ नि त, तिनजना बिरामी सँगै तिनवटा बेडमा थियौँ। डक्टरले चाहिँ तपाईँको बिरामी बाँच्दैन पनि होला, अब भगवान् भरोसा गर्नु भनेर भन्नुभयो। अब निकै डर लाग्यो नि त, अब सँगै बसेको दाइ सँगै अब बिहान सँगै काममा जानुपर्छ भनेर सँगै खाना खाएर सुत्ने लागेको क्रममा त्यसरी अब अचानक त्यस्तो भएपछि अब मनै अन्तै पुग्यो कि मलाई त एकछिन सपना हो कि विपना हो, अब केही सोच्नै सकेन।
त्यो जस्तै तपाईँको दाइसँगै घाइते हुनुभएको अर्को एकजना दाइ, उहाँको चाहिँ अवस्था के छ
उहाँको अवस्था ठिकै छ अहिले पहिलाको भन्दा।
अहिले? डिस्चार्ज भइसक्यो?
हजुर, उहाँ र म चाहिँ सँगसँगै, मभन्दा एक दिन अगाडि डिस्चार्ज हुनुभएको उहाँ चाहिँ। उहाँको चाहिँ अहिले टाका पनि काटिसकेको रहेछ, उहाँलाई चाहिँ पहिलाभन्दा राम्रै छ भन्नुहुन्थ्यो।
जस्तै हस्पिटलमा हुन्छ नि, अब उहाँहरूको फ्यामिली जो पीडक हुन्छ नि त्यो युवतीहरूको, त्यो केटाहरूको, त्यो चाहिँ कोही आउनु भएको छ कि छैन? कोही सम्पर्कमा छ कि छैन?
सम्पर्कमा उसको बहिनी चाहिँ भन्ने आएको थियो एकचोटि, हस्पिटलमै आएको थियो। हस्पिटलमा आएर अब यस्तो यस्तो भएको रहेछ, मेरो बहिनीहरू दिदीहरूले यस्तो गर्नुभएको रहेछ, म खर्च के हो कति हो बेहोर्छु भन्ने त्यो दिन आएर चाहिँ। अनि मैले भनेको हामीलाई त खासै फरक छैन, मेरो माइलो दाईको अवस्था चाहिँ लास्टै गम्भीरै छ, मेरो दाईलाई एकचोटि हेर्नुहोस् भेट्नुहोस् अनि मात्रै कुरा गर्नुहोस्, तपाईँले बेहोर्न सक्नुहुन्छ हुन्न त्यो पहिला एकचोटि हेरेर अनि मात्रै कुरा गर्नुहोस् भनेर भने मैले। अनि त्यो दिन म अहिले एकछिनमा आउँछु बेलुका आउँछु भाइ भनेर गएको मान्छे आउँदै आएन कि त्यो।
अनि कन्ट्याक्ट नम्बरहरू उहाँको लिएर राख्नु भएन?
कन्ट्याक्ट नम्बरहरू नै लिनै पाएन। अब चौकीमा मेरो नम्बर छ भाइ भनेर भन्नुभयो उसको बहिनीले। अनि मम्मीहरू चौकी जानुभएको रहेछ त्यो दिन। अनि चौकीबाट पनि ढकालेर यस्तो यस्तो गरेर धम्काएर निकालेको रहेछ मेरो मम्मी र दिदीलाई। अनि अब वहाँनिर नम्बर छ भनेर उसले चाहिँ त्यो दिन भन्यो। चौकीमा गएर नम्बर माग्दाखेरि नम्बर पनि छैन, कन्ट्याक्टमा पनि छैन, कहिले कहाँ पोखरातिरको लोकेसन देखाइरहेको छ उसको बहिनीको पनि भनेर भन्यो क्या।
ए
अनि उसको बहिनीलाई चाहिँ फेरि मेरो त्यहाँ माथि चिनजानको एउटा दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यही चौकीबाट निस्केको उसको बुबा र उसको आमा हो कि को को तिनजना चौकीबाटै निस्केको देखेको अरे, स्वयं देखेको हो भन्नुभयो। अनि पुलिसले चाहिँ पोखराको लोकेसन देखाएको छ भन्ने। अनि मेरो दाइले चाहिँ यहीँ देखेको छ अरे। अब चौकीमा पनि अब पैसा खुवाएको हो कि के हो, ठुल्ठुलै अब पदका मान्छेहरू हुन् कि जस्तो पनि लाग्यो।
भनेपछि प्रहरी प्रशासनले पनि अलिकति लापरवाही गरेको हो कि होइन भन्ने कुरा तपाईँको आरोप लाग्यो, आरोप छ होइन?
हजुर, आरोप छ, धेरै नै लापरवाही नै छ पुलिसप्रति चाहिँ। अब
के छ अहिले उपचार चाहिँ कसले गरिरहेछ? जस्तै अब उपचार खर्चहरू कसले बेहोरिरहेको छ?
उपचार खर्च चाहिँ अब सुरुमा चाहिँ कम्पनीको साहु र गाडी साहुहरूले मिलेर 50,000 चाहिँ ल्याएर डिपोजिट गरिदिनु भएको रहेछ। अब पुरै खर्च त हामी नि बेहोर्न सक्दैनौँ भन्ने जस्तो कुरा रहेछ अब कम्पनी साहुको पनि। अब खासमा त झगडा त अब कम्पनीको गेटभित्रै भयो, कम्पनी साहुले बेहोर्नु पर्ने कुरा हो नि त यो त भन्ने जस्तो कुरा हुँदाखेरि पुरै ज्यानको जिम्मा लिन सक्दैन म, त्यस्तो त्यस्तो कुरा भएको रहेछ। अब मेरो आम्ने सामुन्ने मसँग त साहुको पनि कुरा भएको छैन नि त।
अरूसँग चाहिँ कुरा भएको छ
हजुर, अरूसँग कुरा भए अनुसारले, अरूले भने अनुसारले चाहिँ बुझेको हो।
भनेपछि अहिले आर्थिक अभाव छ उपचारको लागि।
उपचारको लागि धेरै नै अभाव छ। अब हस्पिटलमा गयो भने नि अब माथिबाट तल झर्दा नि खालि पैसाकै कुरा आउँछ, कचर मात्रै आउँछ, पैसा अब कहाँबाट ल्याउनु, छैन हामीसँग पनि।
कति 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 मागिरहेछ अहिले चाहिँ?
अब खर्च त अब डिस्चार्ज हुने बेला भइसक्यो तपाईँको बिरामी, खर्च जति सक्दो चाँडो मिलाइदिनुहोस्, अब तपाईँको 2-3 दिनमै डिस्चार्ज हुन्छ तपाईँको बिरामी भन्छ। अब दाइलाई चाहिँ अलिकति गाह्रै छ, अब अहिले डिस्चार्ज गरेर पनि पछि अब गाह्रो भयो भने कसले बेहोर्ने त्यो भन्ने जस्तो कुरा हो नि त। अब अहिले त डिस्चार्ज गरेर निकाल्ला, घरतिर लगिसकेपछि त अब दाइलाई फेरि गाह्रो भयो भने त्यसको खर्च कसले बेहोर्ने, गाह्रो हुन्छ।
कति कति जति भन्नुभएको छ रकम चाहिँ?
रकम कति 4.5 लाख 5 लाख पुग्न आँटेको छ कि हो। अब हाम्रो त छुट्टै भयो, दाइको मात्रै चाहिँ 5 लाख लगभग भेट्न आँटेको छ।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ?
अब जतिले पनि हेर्दै हुनुहुन्छ सक्नेले सहयोग गरिदिनु होला। अलिकति अवस्था गम्भीर भएको हुनाले अब उनीहरूले पनि बेहोर्न नसक्ने भन्ने जस्तो कुरा आएपछि अब गाह्रै भएको अनुसारले यहाँसम्म आइयो। जतिले नि हेर्दै हुनुहुन्छ देश विदेशकाले अब सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो र घटना के हो विवरण सुनिसक्नु भएको छ। यदि कोही सहयोगी मन अथवा सहयोगी हातहरू उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी उहाँको डिटेल यो भिडियोको डिस्क्रिप्सनमा अथवा यो भिडियोमा राखिदिनेछौँ। उहाँहरूलाई तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गरेर सहयोग गरिदिनु होला। उहाँ एउटा चालक मान्छे, एउटा गाडी चलाएर दिनभर गाडी चलाएर बेलुका खानुपर्ने मान्छे अहिले यो अवस्थामा पुगेको अवस्था छ। यति भन्दै अहिले हामी छुट्छौँ। तपाईँलाई पनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।